सुजाता तामाङको हत्या आरोपित पक्राउ परेका छन्। मङ्गलबार पाँचथरको गोरेटार स्थित एनएमबी माइक्रो फाइनेन्समा कार्यरत इलाम घर भएकी 20 वर्षीय सुजाताको हत्या भएको थियो। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डिएसपी नरेन्द्र कुँवर नेतृत्वको टोलीले हिलिहाङ गाउँपालिका 6 का 19 वर्षीय धनेन्द्र लावतीलाई बिहिबार पक्राउ गरेको हो। प्रहरीले सुजाताको साथबाट लुटिएको 51,070 रुपैयाँ र हत्यामा प्रयोग भएको खुकुरीसहित लावतीलाई नियन्त्रणमा लिएको हो। हिलिहाङ 6 रातमाटेमा लघुवित्त समूहको बैठक सञ्चालनसँगै ब्याज र किस्ता सङ्कलन गरेर फर्कँदै गरेकी तामाङको असार 3 गते धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। प्रहरीले लावतीलाई हिलिहाङ 5 स्थित गाउँमै लुकेर बसेको अवस्थामा बिहिबार राति 8 बजे पक्राउ गरेको हो। लावतीले पैसाकै लोभमा तामाङको हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको डिएसपी कुँवरले बताए। घटनाको थप अनुसन्धान भइरहेको जनाइएको छ।